आज जति पनि आवेदककर्ताहरू हुनुहुन्छ उहाँहरू चाहिँ धेरै दिनदेखिको 5 वर्ष, 6 वर्ष, 8 वर्षदेखिको आधा कल्चो घरमा बसिरहनु भएको छ। सम्बन्धित निकायले नहेरेको कि के गरेको कि हामी त्यो बुझ्न नसकेर चाहिँ हामी आवाज उठाएको। अनि हामीले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ अब बेनिफिसियरिजलाई मात्रै बोलाउने अनि ज्ञानको समूहलाई नबोलाउने उहाँले विचार गरेपछि कुनै पनि मिडियालाई पनि एन्ट्री गर्न नदिने भन्ने खालको सार्वजनिक उहाँहरूले भनिसकेपछि ठिकै छ, बेनिफिसियरिजले आफ्नो आवाज आफै उठाउनुपर्छ भनेर चाहिँ ज्ञानको तत्त्वावधानमा यो house for all beneficiaries committee बनाइएको थियो। अनि यो हाउस फर अल बेनिफिसियरिज कमिटीले चाहिँ आज डिएम अफिसमा गएर डिएमलाई पनि मेमोरेन्डम चढाएको छ। साथसाथै यहाँ जुन चाहिँ सरकारी मिटिङ भयो, यहाँ नयाँ बजार सार्वजनिक भवनमा सरकारी मिटिङ भयो, त्यो मिटिङमा पनि जिटिए चिफलाई पनि मेमोरेन्डम चलाएको छ। साथसाथै सब डिभिजनल म्याजिस्ट्रेट भयो अनि एक्जिक्युटिभ अफिसर खरसाङ म्युनिसिपालिटी उहाँहरूलाई पनि ज्ञापन यो बेनिफिसियरिज कमिटीले गएर चढाएको छ। अब हामीले चाहिँ यो गोर्खा लाइब्रेरीमा एउटा सभा आयोजना गरेको थियौँ सम्पूर्ण बेनिफिसियरिजलाई लिएर। यो सभामा, उक्त सभामा लगभग 300 व्यक्तिहरू उपस्थित हुनुहुन्थ्यो। अनि उहाँहरूको भनाइ चाहिँ के कस्तो थियो भनेदेखिको उहाँहरूले चाहिँ भन्नुहुँदै थियो धेरैजना बुढाबुढीहरू पनि हुनुहुन्थ्यो, धेरैजनाको आफ्नो बाबाहरूको नाममा पनि थियो, धेरैवटा कुराहरू थियो। अनि बेनिफिसियरिज खुदहरू पनि आउनुभएको थियो। अनि सम्पूर्णलाई भन्दाखेरि चाहिँ अब यो कमिटी चाहिँ गएर त्यो मिटिङमा गएर चाहिँ के हुँदो रहेछ, हामी एउटा ज्ञापन चढाउँ भन्ने एउटा सबैको एउटा कुराकानी भयो। अनि त्यो भएर यता ज्ञापन चढाएर रिसिभ गराएर ल्याएको छौँ। अनि साथसाथै डिएम अफिस गएर पनि रिसिभ गराएर ल्याएको छौँ। अब हाम्रो चाहिँ के छ भनेदेखिको बेनिफिसियरीहरूको ग्रिभान्सेस चाहिँ के छ भने अब एकदम इरेगुलर घर भयो, फन्ड डिसबर्समेन्टमा ढिलाइ भयो, इन्कम्प्लिट फन्ड डिसबर्समेन्ट भयो, त्यो भएपछि त घर इन्कम्प्लिट भयो, इन्कम्प्लिट भएपछि त के कसरी बस्नु, हामी प्लास्टिकले ओढेर यो प्लास्टिकहरू बारेर घर बस्नु पर्यो। उहाँहरूको सबै गुनासोहरू यहाँ लेखिएको थियो। ट्रान्सपेरेन्सी अकाउन्टेबिलिटी नगरपालिकाको छैन, कहिले पनि नगरपालिकाले चाहिँ यो कारणले ढिलाइ हुँदैछ भनेर एउटा नोटिफिकेसन धरी जारी गरेको छैन, खालि आउँछ आउँछ भनेर 8 वर्ष 9 वर्ष बिताइदिएको छ भने त्यो पनि हामीले लेखेका छौँ। साथसाथै फाइनेन्सियल डिस्ट्रेस थुप्रो अब घरहरू त आयो नि, तर अब कहिले आउने आउने सरकारी पैसा भनेर थुप्रै लोन्सहरू लिएर लोनको बर्डन पनि भइरहेको छ भनेर हामीले यो ज्ञापन चलाएको छौँ। साथसाथै हाम्रो माग चाहिँ के छ भन्दा चाहिँ इमिडिएट कम्प्लिट गरिदिनुहोस् यो प्रोजेक्ट इमिडिएट, किनभने 5 साल 8 साल रुङ्नु त्यसै खेलाची होइन। अनि इमिडिएट कम्प्लिट गरिदिनुहोस् अनि टाइमली डिसबर्समेन्ट हुनुपर्छ फन्ड, अनि साथै ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटी त हुनु पऱ्यो नि त। यो सरकार, यो म्युनिसिपालिटी भनेपछि सम्बन्धित निकाय भनेपछि पब्लिकको हो नि त, हामी जनसाधारणको हो नि त। हामी जनसाधारणको सुविधाको लागि जुन चाहिँ अधिकारको लागि एउटा फन्ड आइयो, जुन चाहिँ प्रधानमन्त्री आवास योजना आएको छ, त्यसको देखाउनु पऱ्यो नि त। स्किमको अन्तर्गत कति पैसा आयो, कति दियो, के भयो, कसो भयो, यो अहिलेसम्म भन्नुभएको छैन। अनि प्रोभिजन के छ भने अस्ति भर्खरै एउटा नगरपालिकाको व्यक्तिको हामीले बाइट हेर्दै थियौँ, त्यसमा के भन्नुभएको थियो भने उहाँहरूकोमा ब्याङ्क अकाउन्ट मात्रै छ, अरू केही पनि छैन भने प्रत्येक मान्छेको एक एकवटा फाइल बनाएर दिने जिम्मा उहाँहरूको हो। यदि फाइल बनाएर दिएको भए हाम्रो यति आएछ उति आएछ भन्ने ढुक्कै हुन्थ्यो। अनि त्यो फाइल पनि उहाँहरूले मेन्टेन गर्नुभएको छैन। यो सबै कुराहरू चाहिँ हामीले उहाँहरूलाई जिम्मा दियौँ, उहाँहरूलाई भनेको छौँ कि यो लेटर साथसाथै सम्पूर्ण मान्छेहरूको फोटो र सम्पूर्ण मान्छेको ब्याङ्क अकाउन्ट डिटेल्स पनि लिएर गएको उहाँहरू कमिटीहरूले लिएर जानुभएको थियो। उहाँबाट चाहिँ के आश्वासन आयो भनेदेखिको जति पनि ढिलाइ भएको छ त्यो चाहिँ इमिडिएटली हामी गाउँ गाउँ घर घरमा गएर चाहिँ वार्ड वार्डमा गएर चाहिँ इमिडिएटली हामी पेमेन्ट गरिदिन्छौँ, इमिडिएटली हामीले त्यो सर्वे गरेर पेमेन्ट गरिदिन्छौँ भनेर उहाँले आश्वासन दिनुभयो। तर हामी आश्वासनमा भन्दा पनि लिखित रूपमा नै हामीले मेमोरेन्डम चढाएको छौँ। अनि के हुन्छ भनेदेखिको उहाँहरूको घर आश्वासनले भन्दा पनि यो पेमेन्टले चल्ने कुरा हो।
किनभने यो बनिने कुरा हो। प्रधानमन्त्री आवास योजनाको 8 वर्ष 7 वर्ष ढिलाइ हुनु चाहिँ एकदम खेलाचीको कुरा होइन। उहाँहरू कस्तो स्थितिमा बस्नुहुँदैछ भन्ने कुरा कल्पना पनि गर्नु सक्नुहुन्न। अनि त्यहाँ मिटिङमा जाँदा चाहिँ उहाँहरूले एउटा भन्नुभयो कि इमिडिएटली यो कामहरू हुन्छ। त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु जिटिए चिफलाई कि उहाँले आफै एउटा मिटिङ अर्गनाइज गरेर यो गर्नुभयो। तर के हुन्छ भनेदेखिको उहाँहरू जुन चाहिँ स्थितिमा अहिलेसम्म बस्नु भएको छ यो चाहिँ अब धेरै दिन नबस्नुहोस्। हाम्रो माग एउटै छ, ज्ञानको कुरा एउटै छ कि उहाँहरूको घर चाहिँ इमिडिएटली बनिएको हुनुपर्छ, उहाँहरूको सबै पेमेन्ट चाहिँ एकै तालमा भुक्तान गरिएको हुनुपर्छ। अनि यदि अब उहाँहरूको कतिवटा कुरा छ, कति पेमेन्टहरू पाएर पनि घर नबनाएको मान्छेहरू पनि छ, तर घर नबनाएको मान्छेहरू छ भने कानुन लगाउने, उहाँहरूलाई पेनल्टी तिराउने या जे पनि गर्ने दण्ड दिने काम त म्युनिसिपालिटीको हो नि त, कानुन बनाउने काम त म्युनिसिपालिटीको हो नि त, नगरपालिकाको हो नि त, यो त उहाँहरूले गर्नुपर्ने काम हो। तर हाम्रो एउटै कुरा छ, जति पनि आवेदकहरू अप्रुभ भएको हो नि त, आधी पैसा आइसकेको हो नि त, आइसकेको हो भने चाहिँ अहिलेसम्म ढिलाइ किन भयो, इमिडिएटली तपाईँले फन्ड रिलिज गर्नु। हाम्रो अरू कुनै पनि माग पनि छैन, उहाँहरू सबैको माग चाहिँ एउटै छ। अनि यसमा चाहिँ हामीले लेखेको छौँ, हाम्रा डिएम साहिबालाई पनि लेखेको छौँ, साथसाथै हाम्रो जिटिए चिफ हुनुहुन्छ, संयुक्त रूपमा उहाँहरूले चाहिँ यसलाई कार्य गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग रहेको छ। अनि हामी एउटा कुरा पनि भन्छौँ ज्ञानको तर्फबाट, हामी समस्त 1 नम्बरदेखिको 20 नम्बर वार्डको समस्त जति पनि आवेदकहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट पनि भन्छौँ कि यो मिटिङ हामीले जुन चाहिँ कामहरू गर्दैछौँ एचएफएलाई लिएर सिरियसली हामी कम्प्लेन्टहरू गर्दैछौँ। यो हाम्रो गभर्मेन्ट अफ इन्डियादेखिको लिएर क्यालकाटादेखिको लिएर डिएमदेखिको लिएर एसडिओदेखिको लिएर हामीले सम्बन्धित निकायहरू सबैलाई पत्रचार गरिसके पश्चात हामी सडकमा उत्रेपछि मात्र आँखा खोलिएको हो सरकारको, प्रशासनको। अहिलेसम्म उहाँहरूले बिजोग अवस्था देख्नु भएको थिएन, ढिलै भए पनि आँखा खोल्यो। तर हाम्रो माग चाहिँ के छ भने उहाँले इमिडिएटली यो माथि काम गरेर चाहिँ पैसा पेमेन्ट हालिदिने वचन दिनुभएछ। त्यो मिटिङमा उहाँहरू जानुभएको थियो, स्वयं उहाँहरूले भन्नुभयो होइन, उहाँकोबाट पनि सुन्नुहुन्छ अहिले। अनि हामी यही ज्ञान मात्रै नभएर सम्पूर्ण जति पनि 290जना आवेदकहरू हुनुहुन्थ्यो उहाँहरूसित सरसल्लाह गरेपछि चाहिँ हामी यो कुरामा आएको छौँ कि अब सरकार हो, उहाँले एक दिनमा पनि गर्नु सक्नुहुन्छ, 5 दिनमा पनि गर्नु सक्नुहुन्छ यो काम, सर्वे गरेर पैसा दिने काम यो ढिलो हुँदैन। उहाँहरूकोमा सरकार छ, उहाँहरूकोमा म्यान पावर छ, उहाँहरूकोमा निकाय छ, सबै कुरा उहाँहरूकोमा छ। अनि हामी चाहिँ यो फेब्रुअरी, यो जनवरी, यो महिना अन्तिम 31 तारिकसम्म चाहिँ पर्खिन्छौँ, उहाँहरूले कस्तो काम गर्नु हुँदो रहेछ, पेमेन्ट आउँछ कि आउँदैन रहेछ हामी हेर्छौँ। अनि यो 10-11 दिनको समय हामी दिँदैछौँ उहाँहरूलाई। प्रत्येक वार्ड हामी ज्ञानको टिमहरू हामी वार्ड वार्डमा भिजिट गर्दा हामी 2-3 जना भिजिट गर्दा 3-4वटा वार्ड हामी एकै दिन भिजिट गर्न सक्छौँ भने उहाँहरू त सरकारहरू हो, उहाँहरूले त काम गर्न सक्नुहुन्छ। अनि यो जति पनि फेब्रुअरी 1 तारिक छ, यो भित्रमा चाहिँ उहाँहरूले सबै काम निप्टाउनुहुन्छ भन्ने चाहिँ हामीलाई आशा छ। किनभने त्यसै पनि ढिलो भइसक्यो, 5 साल भइसक्यो, 6 साल भइसक्यो, 8 साल भइसक्यो। उहाँले यो कुरा चाहिँ गर्नुहोस्। अनि उहाँहरूले नगरेको खण्डमा चाहिँ उहाँहरूले खालि आश्वासन दिनुभयो, काम गर्नु भएन, त्यसको खण्डमा चाहिँ हामी फेब्रुअरी 1 तारिक चाहिँ हाम्रो आफ्नो आउँदो दिनको कार्यक्रम घोषणा गर्नेछौँ। तर हामी आश्वस्त छौँ, हामी विश्वस्त छौँ, जिटिए चिफ र सम्बन्धित निकाय, एक्जिक्युटिभ अफिसर, यो सब एसडिएम सबैजना हुनुहुन्छ भनेदेखिको उहाँहरूले पक्कै पनि यो 8-10 दिनभित्रमा सबै निप्टाएर चाहिँ हामीलाई न्याय दिनुहुन्छ, सबै आवेदकहरूलाई खरसाङलाई नै न्याय दिनुहुन्छ। अनि यो प्रधानमन्त्री आवास योजनाको कम्प्लिट पेमेन्ट, आधी कल्चो होइन, कम्प्लिट पेमेन्ट उहाँहरूले गरिदिनुहुन्छ भनेर आशा गरेको छौँ। अनि यहाँ उहाँ जानुभएको थियो है, तपाईँहरू मिटिङमा तपाईँ जानुभएको थियो, उहाँहरू यो beneficiary committee, house for all beneficiary committee जानुभएको थियो, उहाँबाट पनि दुई चारवटा कुरा सुन्नुहोस् है त।
नमस्कार, मेरो नाम सञ्जय थापा अनि म वार्ड नम्बर 4बाट म पनि एउटा बेनिफिसियरी नै हो है यो हाउसिङ फर अलको। र जुन चाहिँ हाम्रो ज्ञानको तत्त्वावधानमा हामीले आज यहाँ मिटिङ बस्यौँ, त्यसको बादमा हाम्रो जुन चाहिँ कमिटीमा 16 जना मतलब मेम्बर्सहरू छनौट गरेको थियो। अनि हामी ग्रुपै गयौँ, जुन चाहिँ अब जिटिएद्वारा एउटा सभा राखिएको थियो नयाँ बजारमा। र त्यहाँनिर जाँदाखेरि हामीले यो मेमोरेन्डम जुन चाहिँ हामीले सबै बेनिफिसियरीको लाई लिएर चाहिँ हामीले एउटा मेमोरेन्डम चढाउनु गएको थियौँ है। अनि त्यहाँनिर जुन चाहिँ अब म्युनिसिपालिटीको तर्फबाट पनि उहाँहरूले आफ्नो कुरा राख्नुभयो। तर त्यहाँनिर उहाँहरूले कुरा राख्नु हुँदाखेरि चाहिँ कतिवटा कुरा चाहिँ क्लियरली राखिदिनु भएन। जस्तै तपाईँको उहाँले भन्नुभयो यति करोड आएको थियो, स्टेट गभर्मेन्टले यति पर्सेन्ट, सेन्ट्रलले यति पर्सेन्ट बेनिफिट जुन चाहिँ हाम्रोबाट 25,000 उठाएको थियो त्यो चाहिँ बेनिफिसियरले दिनै पर्छ भन्ने कुराहरू पनि राखेको थियो है। अनि त्यसको बादमा चाहिँ उहाँहरूले जुन चाहिँ म्युनिसिपालिटीबाट राखिएको कुरा चाहिँ त्यति क्लियरली थिएन। अनि पछिबाट जुन चाहिँ हाम्रो जिटिए चिफले राख्नुभयो कि उहाँले एउटा आश्वासन दिनुभयो कि जति पनि अब यहाँनिर मतलब बेनिफिसियरी हुनुहुन्छ, उहाँहरूको घर इन्कम्प्लिट छ है, उहाँहरूले फुल पेमेन्ट पाएको छैन, उहाँहरूको पेमेन्ट चाहिँ चाँडोभन्दा चाँडो हामी दिलाइदिन्छौँ भनेर चाहिँ उहाँले वचन दिनुभएको छ। अनि उहाँले बिहिबारदेखि चाहिँ सर्वेमा पठाउने भएको छ 1 नम्बर वार्डदेखि 20 नम्बर वार्डसम्म। तर अब बिहिबारदेखि सुरु गरेर कहिले अन्त गर्ने त्यो डेट चाहिँ उहाँले दिनुभएको छैन। र यो चाहिँ अब हामीले यत्रो 5-6 वर्ष त पर्खिहाल्यौँ। अब पनि यो जुन चाहिँ अब प्रोसिड्योर चलाउँदैछ बिहिबारदेखिको, अब यसमा हुनसक्छ 1 महिना लाग्ला, 2 महिना लाग्ला, वर्ष दिन पनि लाग्न सक्छ। त्यो चाहिँ नलगाएर चाहिँ जस्तै अहिले नै हाम्रो आरकेज्यूले भनिहाल्नुभयो कि यसको डेडलाइन चाहिँ हामीले 31 जनवरीसम्म चाहिँ दिएको छौँ। अनि यो जनवरी 31सम्म चाहिँ सर्वे सकेर जति पनि बेनिफिसियरीको रहल रकमहरू जति पनि छ त्यो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूले बेनिफिसियरीको एकाउन्टमा हालिदिनु पर्यो। अनि एकाउन्टमा हाल्दाखेरि चाहिँ पार्ट पेमेन्टमा होइन, किनभने हामीले अलरेडी 4-5 वर्ष पर्खिसकेको छौँ र जति पनि रिमेनिङ पेमेन्ट छ उहाँहरूले चाहिँ एकै तालमा नै सबै बेनिफिसियरीलाई हालिदिनुहुन्छ भन्ने चाहिँ हामी अनुरोध गर्दछौँ। धन्यवाद।